안녕하세요। नमस्ते, म अशोक रोकाय। आज पनि फेरि तपाईहरुलाई हाम्रो ग्रामरको भिडियो ल्याउने क्रममा आज पनि हामीले अर्को ग्रामर ल्याएर उपस्थित भइसकेका छौँ र यसलाई पनि हेर्नुहोस् र यसलाई पनि बुझ्ने प्रयास गर्नुहोला र यसले पनि तपाईहरुले चाहिँ केही सहयोग पुगाउँछ भन्ने आशा राखेका छौँ। र हामीले यसरी नै तपाईहरुमा अस्ति नै हामीले प्रतिबद्धता गरिसकेका छौँ कि दिनमा एउटा ग्रामरको भिडियो आउँछ है। जम्मै हामीले जतिवटा ग्रामर पढाउँदै आइरहेका छौँ ती सबै ग्रामरको भिडियो यसरी नै तपाईहरुमाझ हामीले ल्याएर आउनेछौँ र तपाईले हाम्रो युट्युब च्यानलमा जोडिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि। अब आज अर्को ग्रामर छ नाउन प्लस हुए है। 3 नम्बरमा के छ भने नाउन प्लस हुए, यसको अर्थ हुन्छ पछि अथवा भन्दा पछि। नाउन प्लस हुए भनेको पछि है, नाउन प्लस हुए भनेको पछि। अब यसमा हेरौँ, हाम्रो क्रिया छ अनि संरचना छ अनि अर्थ छ। यसले के जनाउँछ, कसरी जोड्ने भन्ने कुरा। शिक्षा, शिक्षा भनेको खाना है। शिक्षा प्लस हुए, शिक्षा हुए, यसको नेपाली अर्थ के हुने भयो त? खाना पछि है। शिक्षा हुए भनेको खाना पछि। सेदाल, सेदाल भनेको 3 महिना, नेपाली लेखिदिएकै छ। सेदाल हुए, सेदाल हुए भनेको 3 महिना पछि। यहेङ, यहेङ भनेको भ्रमण। यहेङ प्लस हुए, यहेङ हुए भनेको भ्रमण पछि। अनि थुङसान, थुङसान भनेको ट्रेकिङ है, ट्रेकिङ अथवा हाइकिङ भन्न पनि पाइयो। थुङसान पहाड चढ्नु भनेर पनि बुझ्छौँ। थुङसान हुए, थुङसान हुए भनेको ट्रेकिङ पछि। यसरी हामीले कुनै पनि नाउनमा हुए लाएपछि पछि भन्ने अर्थ दिन्छ। नाउनमा हामीले के जोड्नु पर्यो त? हुए। यसरी नै तपाईले अन्य कुनै पनि नामपदहरू लिएर, कुनै नाउनहरू लिएर तपाईले आफैले पनि बनाउन सक्नुहुनेछ है। बनाउने प्रयास गर्नुहोला। अब यसले जनाउँछ के त है, नाउन प्लस हुए भनेको चाहिँ के हैन, पछि मात्रै भनेर भएन। हेरौँ, कुनै कार्य अथवा काम हुने समयभन्दा पछाडिको समयलाई जनाउँछ। नाउन प्लस हुएले कुनै पनि काम, कुनै पनि कार्य है हुने समयभन्दा पछाडिको समयलाई बुझाउँछ भने हामीले के को प्रयोग गर्छौँ त? हुएको प्रयोग गर्छौँ है। कुनै पनि काम हुने समयभन्दा पछाडिको समय बुझाउन हामीले के को प्रयोग गर्छौँ त? हुए है। अथवा समयलाई देखाउने संज्ञासँग है सँगै प्रयोग गर्यो भने सुरुवाती बिन्दुलाई चाहिँ देखाउँछ है। यो चाहिँ बुझ्नु पर्यो। समय जनाउने संज्ञा भनेको समय जनाउने नाउन, माथिको एउटा कुरा बुझ्नु पर्यो है। कुनै कार्य हुने समयभन्दा पछाडिको समयलाई बुझाउँछ एउटा है, कुनै कार्य हुने समयभन्दा पछाडिको समयलाई है। शिक्षा हुए खानापछि हैन, डटर हाक्यो खाम्निदा भनौँ न, अथवा शिक्षा हुए खाना खाएपछि अथवा खानापछि यी यागोल थुसेयो, यो औषधि खानुहोस्, यसरी पनि भन्न सक्छौँ नि त हैन। एउटा काम हुन्छ त्योभन्दा पछिको समय बुझाउने भयो भने अर्को 2 नम्बरमा चाहिँ के भन्यो भने समयलाई देखाउने संज्ञासँग सँगै प्रयोग गर्दा समय जनाउने संज्ञा भनेर भन्यो भने टाइम जनाउने नाउन है। समय जनाउने संज्ञा भन्यो भने समय जनाउने, टाइम जनाउने नाउनसँग सँगै प्रयोग गर्यो भने अथवा समय जनाउने नाउनसँग सँगै प्रयोग गर्यो भने सुरुवाती बिन्दुलाई चाहिँ देखाउँछ है। समय जनाउने नाउन जस्तै हामीले सेदाल भनेर भनेका छौँ हैन। सेदाल भनेको त समय जनाउने नाउन हो कि होइन यहाँ चाहिँ है। यसलाई पनि भन्छौँ 3 महिनापछि है। 3 महिना भनेको सुरुवाती बिन्दु हो भन्ने कुरा चाहिँ बुझाउँछ यसले। अब उदाहरण हेरौँ। शिक्षा हुए यी यागुल थुसेयो है, खानापछि यो औषधि खानुहोस् अथवा लिनुहोस् अथवा प्रयोग गर्नुहोस् है। यागुल थुसिदा भनेको खानुहुन्छ, यसलाई चाहिँ फोक्योङ हादा पनि भन्न सक्छौँ औषधिलाई चाहिँ है। ल, साम्यान हुए खोयाङे थोरा खायो है, थोल्ला भएछ सरी, यहाँ थोरा हुन्छ है। साम्यान हुए, सामन्यान हुए, साम भनेको 3, न्यान भनेको वर्ष, हुए भनेको पछि। सामन्यान हुए भन्यो भने 3 वर्षपछि है। खोयाङ, खोयाङ भनेको गाउँ है, खोयाङ भनेको गाउँमा चाहिँ थोरा खायो भनेको फर्केर जान्छु। जुन 3 वर्ष छ, 3 वर्षलाई चाहिँ हामीले सुरुवाती बिन्दु भनेर चाहिँ बुझाउँछ है, थोरा खायो। र यसरी शिक्षा हुए होइविरुल सिजा खाल गयो, खानापछि होइवी भनेको मिटिङ है, होइवी भनेको के त मिटिङ, सिजा घाल गयो भनेको सुरु गर्ने छौँ अथवा सुरु गर्ने छु। यसरी खानापछि मिटिङ सुरु हुनेछ अथवा मिटिङ सुरु गर्नेछौँ। अर्को हेरौँ त, हानसिगान हुए छनवा हाल गेयो। हानसिगान भनेको 1 घन्टा है, हानसिगान हुए भन्यो भने 1 घन्टा पछि, छनवा हाल गेयो भनेको फोन गर्नेछु 1 घन्टा पछाडि। जुन 1 घन्टाको टाइम भनेको हामीले समय जनाउने नाउनमा हुए लाग्यो भने सुरुवाती बिन्दु भनेर भनेको छौँ नि त। हानसिगान भनेको 1 घन्टा भनेको टाइम जनाउने नाउन, हुए भनेको पछि, अबको 1 घन्टा पछि चाहिँ फोन गर्नेछु भनेर भन्न खोजेको हो नि त हैन। त्यो 1 घन्टा भनेको सुरुवाती बिन्दु हुन आउँछ कि, यसरी बुझ्ने है। समय जनाउने नाउनसँग हुए लाग्यो भने सुरुवाती बिन्दुलाई बुझाउँछ भनेर बुझ्ने है। एउटा ग्रामर हामीले यहाँबाट बुझ्नु पर्यो कि कुनै एउटा काम हुने समयभन्दा पछाडिको काम अथवा कुनै एउटा कार्य हुने समयभन्दा पछाडिको कार्य बुझाउनको लागि प्रयोग गरिने भयो नाउनमा हामीले के जोड्नु पर्दो रहेछ त, हुए भनेर बुझ्ने। र यसैको अर्को पाटो पनि छ, मैले यसलाई पनि यसैमा राख्ने विचार गरेँ। यसमा हेर्नु त अर्को 4 नम्बरमा भिएसटी प्लस नउन हुए अथवा थाउमे है, थाउमे भन्यो भने नि पछि है, भिएसटी प्लस नउन हुए अथवा थाउमे भनेको पनि ए पछि है। नाउन प्लस भिएसटी, नाउनमा हामीले हुए लाउन पर्यो, नाउनमा चाहिँ हुए लाउने भने भिएसटीमा चाहिँ नउन थाउमे है, भिएसटी प्लस नउन थाउमे अथवा भिएसटी प्लस हामीले नउन हुए भनेर बुझ्न सक्छौँ। अब ए भनेको पनि ए पछि। अब त्यसमा हामीले के के छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ हेर्दै गर्नुहोस् त एकचोटि है। त्यहाँ चाहिँ हामीले कसरी जोड्ने भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ हामीले राखेका छौँ, त्यो भयो भने अझ तपाईँहरूलाई सजिलो हुन्छ भनेर हामीले त्यहाँ राखेका छौँ। त्यसमा हेर्नु त थाउमे, अब यसरी यहाँ तपाईँहरूले थाउम ए हुनुपर्ने थाउमे भएको छ है। ल, भिएसटी प्लस नउन हुए अथवा भिएसटी प्लस नउन थाउमे भनेको ए पछि। अब यसलाई प्रयोग कसरी गर्ने हेरौँ, यहाँ उदाहरणमा हेरौँ। भिएसटीमा भवेल इन्डिङ भएमा नहुए र भिएसटीमा कन्सोनेन्ट इन्डिङ भएमा उन हुएको प्रयोग गरिन्छ, जोड्ने कुरा है। र भिएसटीको अन्त्यमा ल फाचिम भएमा ललाई हटाई नहुएको प्रयोग गरिन्छ है। अब हामीले चाहिँ भिएसटीमा भिएसटी प्लस न अनि उन हुए भन्ने भयो नि त हैन। अब यसलाई जोड्ने बेलामा न उनलाई चाहिँ भिएसटीमा भवेल्स इन्डिङ भएमा न हुए लाउनु पर्यो है। कन्सोनेन्ट इन्डिङ भएमा हामीले के लाउनु पर्यो त उन हुए भनेर लाउनु पर्यो। र ल फाचिम भएमा है, भिएसटीमा चाहिँ ल फाचिम भएमा ललाई हटाई हामीले के को प्रयोग गर्नुपर्छ, ल फाचिम है। ल फाचिम भएमा है, ल फाचिम भएमा ल हटाई हामीले के को प्रयोग गर्नुपर्छ त न हुए, यसरी है। यो जोड्न जान्नु पर्यो मेन कुरो भने चाहिँ। अब जोडेको कुरा यहाँ पनि यसरी राखिदिएको छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यहाँबाट पनि बुझ्ने प्रयास गर्नुहोला, बुझिन्छ पनि। अब यसमा हेरौँ, जस्तो खादा, खादा भनेको जानु है, जानुको दा हटाइदिने भिएसटी के भयो खा, भवेल इन्डिङ भयो भने यसमा के लाउनु पर्यो त नहुए। अब यसलाई जोड्दा चाहिँ हामीले नलाई के गर्नुपर्छ त खाको तल जोडिदिनुपर्छ। अनि खान हुए, खान हुए भनेको के त गएपछि, खान हुए भनेको गएपछि। अब मक्ता भनेको खानु हो, दा हटाइदिने, मक्ताको भिएसटी के भयो मक भयो हैन, मक्ताको भिएसटी के भयो त मक भयो। अब यहाँ त फाचिम आयो नि हैन, फाचिम आयो भने हामीले के लाउनु पर्यो त उन हुए है। अब यसलाई जोडेर लेख्नु मगुन हुए खाएपछि, यसरी। अनि खोङ्बु हादा अध्ययन गर्नु, अध्ययन गर्नुको दा हटाइदिने, खोङ्बु हा भयो, भवेल इन्डिङ भयो, यसमा न हुए लाग्ने भयो, खोङ्बु हान हुए। खोङ्बु हान हुए भनेको अध्ययन गरेपछि है, अध्ययन गरेपछि। ध्यान दिने, नाउनमा सिधै हुए लाग्छ भने भिएसटीमा नउन हुए। मासिदा पिउनु, दा हटाइदिने, मासिदाको भिएसटी मासी प्लस न हुए। अब यो न तल झुन्डिन आउँछ हैन, अनि के हुने भयो त? मासिन हुए। मासिन हुए भनेको पिएपछि। अब आन्ता, आन्ता भनेको बस्नु, दा हटाइदिने है, फाचिमायो उन हुए, आन्जुन हुए भनेको बसेपछि। अब मान्दुल्दा विशेष गरी हामीले लफाचिमा हेरौँ है। मान्दुल्दाको भिएसटी के भयो? मान्दुल। लफाचिमायो, लफाचिमायो भने हामीले ललाई के गर्नुपर्छ त? हटाइदिनुपर्छ अनि नहुए लाउनुपर्छ है। अनि चाहिँ के हुने भयो त? ल हटिसकेपछि मान्दुल्दाको मान्दु भयो, अनि यो नलाई तल झुन्डाइदिने अनि मान्दुन हुए। मान्दुन हुए भनेको बनाएपछि। अनि फाल्दा, फाल्दा भनेको बेच्नु, अनि फाल्दाको फाल प्लस नहुए भनेको फान हुए, फान हुए भनेको बेचेपछि। यसरी है। भवेल्स इन्डिङ भएमा के लाउने, कन्सोनेन्ट इन्डिङ भएमा के लाउने र ल फाचिम भएमा कसरी जोड्ने, यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो, मुख्य कुरा हो है। यसलाई चाहिँ तपाईँले हामीले नउन हुए अथवा कुनै पनि यस्तो ग्रामरहरूलाई जोड्ने बेलामा भवेल्स कन्सोनेन्ट इन्डिङमा के प्रयोग गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, त्यसलाई बुझ्नु पर्यो। अब अर्को तल हेरौँ त, अब यसले के जनाउँछ भन्ने कुरा है, कुनै कार्य काम हुने समयभन्दा पछाडिको समयलाई जनाउँछ है। कुनै पनि यसले पनि कुनै पनि कार्य हुने समयभन्दा पछाडिको समयलाई जनाउनको लागि हामीले के को प्रयोग गर्छौँ त? न उन हुए है। न उन हुए भनेको ए पछि भनेर बुझ्ने। कुनै कार्य हुने समयभन्दा पछाडिको समयलाई बुझाउनको लागि हामीले के को प्रयोग गर्छौँ? न उन हुएको। अब यसमा हेरौँ, उदाहरणमा हेरौँ। सुरुल मासिन हुए रक्सी पिएपछि, सुरुल रक्सी मासिन हुए पिएपछि, मासिदा पिउनु दा हट्यो, मासिन हुए पिएपछि, साउमुल हाजी मासेयो। साउमुल हादा भनेको झगडा गर्नु है। साउमुल हादा भनेको के हुन्छ त? झगडा गर्नु हो है, झगडा गर्नु। अब जी मासेयो भनेको नगर्नुहोस्, रक्सी पिएपछि झगडा नगर्नुहोस्, यसरी। वल्गुप, वल्गुप भनेको के त? तलब है। फादुन हुए पाएपछि, ओल्गुबुल फात्ता भनेको त तलब पाउनु हो हैन। ओल्गुबुल फादुन हुए तलब पाएपछि, फुमो निम्के फोने सयो। फुमो निम भनेको बुवा आमा अथवा अभिभावक, प्यारेन्ट्स है। तलब पाएपछि बुवा आमालाई फोनेदा भनेको पठाउनु, फोने सयो भनेको पठाए, पास्ट टेन्स हुने भयो। अर्को हेरौँ, यी यागुल यो औषधि चाहिँ फाबुल मगुन हुए थुसेयो, भात खाएपछि खानुहोस्, अथवा यो दबाईलाई चाहिँ भात खाएपछि खानुहोस् अथवा प्रयोग गर्नुहोस् अथवा लिनुहोस् अथवा सेवन गर्नुहोस्, यसरी भन्न सक्नुहुन्छ। अर्को हेरौँ त, छनुन म चाहिँ मेइल प्रत्येक दिन स्यावा हान हुए, स्यावा हादा भनेको नुहाउनु है, स्यावा हादा भनेको नुहाउनु, स्यावा हान हुए भनेको नुहाएपछि छामुल छायो भनेको सुत्छु है, म प्रत्येक दिन नुहाएपछि सुत्छु, यसरी भन्न सक्छु। अनि अर्को हेरौँ त, फुलकोगिनुन, फुलकोगी चाहिँ खोगिवा, खोगी भनेको मासु र छेसोरुल सागसब्जीलाई। अब यहाँ सन हुए भन्ने आयो है, यो सन हुए कहाँबाट भयो त? सल्ला भनेको के त? काट्नु। सल्ला भनेको काट्नु अथवा टुक्र्याउनु, दा हटाइदिने, सल्लाको भिएसटी के हुन्छ त? सल, ल खाँचीमा आयो प्लस नहुए, अनि नलाई तल जोड्छौँ, अनि के भयो त? सन हुए है, काटेपछि। याङन्यामुल नखो फोकायो, याङन्याम भनेको के त? मसला है। याङन्याम भनेको हामीले सस भनेर पनि पढाएका छौँ होला है, अथवा यसलाई हामीले के भन्छौँ भने मसला भनेर बुझ्ने के। याङन्याम भनेको के हो त? मसला हो है। अब यहाँ चाहिँ के भन्यो?
फुलगोकी चाहिँ मासु र सागसब्जी काटेपछि याङन्यामुल नखो, नखो भनेको राखेर, ससलाई राखेर, फोकायो भनेको भुट्छु, फोक्ता भनेको के हो त? भुट्नु भन्ने भर्ब हो है। फोक्ता भनेको भुट्नु, फोकायो भन्यो भने भुट्छु। यो फुलगोकी बनाउने तरिका जस्तो पनि भयो है। ल, यसरी हामीले यो ग्रामरहरूलाई यसरी जोड्न सक्छौँ। तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला है। अब पछि मात्रै भन्नलाई दुईटा ग्रामर भयो। एउटा हुए भनेको पनि पछि हो, त्यसलाई चाहिँ जुन हामीले नाउनमा जोड्न पर्यो। नाउनमा सिधै हुए जोडिदियौँ भने पछि हुने भयो भने भिएसटीमा न उन हुए भयो, न उन हुए भनेको पनि ए पछि हो है। त्यसलाई चाहिँ भवेल्स इन्डिङ छ भने न हुए लाउने, कन्सोनेन्ट इन्डिङ छ भने उन हुए लाउने र ल फाचिम छ भने ललाई हटाई हामीले न हुएको प्रयोग गर्नुपर्छ है। र यसरी तपाईँहरूलाई गर्दै जाँदा अब यहाँ चाहिँ हामीले सेन्टेन्स यति नै लेखेका छौँ र तपाईँहरूले सेन्टेन्सहरू अझ आफैले पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले आफैले बनाउने प्रयास गर्नुहोला, किनभने हामीले त तपाईँहरूलाई चाहिँ एउटा यसरी बनाउने भनेर बाटो देखाइदिने हो। तपाईँले त्यही अनुसारको आफैले जति क्वेसन बनाउने, जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो हुन्छ। अब त्यही भएर यहाँको मिनिङहरू, जुन यहाँको मिनिङहरू छ, मैले त सेन्टेन्समा भनिदिएको छु, तर पनि तपाईँहरूले कतिपयले टिप्न नसक्नु हुनसक्छ, भनेको अनुसार टिप्न गाह्रो पनि हुन्छ। त्यो गाह्रो हुने भएर है हामीले यहाँ मिनिङ नेपालीमा लेखिदिएको छैन। अब त्यसको लागि सजिलो यहाँ तल राखिदिएका छौँ। तपाईँले यहाँबाट है कुनै पनि मिनिङहरू आएन भने, माथिको सेन्टेन्समा भएको तपाईँले कुनै पनि मिनिङ आएन भने यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्नुहोला, यो मिनिङ पढ्नुहोला र माथिको सेन्टेन्सको आफैले अर्थ लगाउने प्रयास गर्नुहोला है। ल, तपाईँहरूलाई चाहिँ ग्रामरको प्रत्येक दिनको एउटा भिडियो अपलोड गर्ने क्रममा चाहिँ अथवा ग्रामर ल्याउने क्रममा चाहिँ अब यस्तै यस्तै ग्रामरहरू जतिवटा ग्रामर छ हामीले हाम्रो तर्फबाट यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनको तर्फबाट तपाईँहरूलाई प्रत्येक दिन एउटा भिडियो ल्याउने बाचा गरेका छौँ र यसै साथ भोलि पनि तपाईँहरूको लागि अर्को भिडियो ल्याएर उपस्थित हुने नै छौँ। आजको लागि यति नै गरौँ। 감사합니다।